कुशल भुर्तेलको ब्याटबाट निस्कियो आगो। युएईका बलरहरू निरीह बन्दा नेपालको शानदार 8 विकेटको जित। सन्दीप लामिछानेको जादुमय बलिङपछि सिरिज बराबरी। कुन खेलाडीको प्रदर्शनले कस्तो प्रभाव पार्यो? क्रिकेट समर्थकहरूका लागि आजको दिन निकै विशेष रह्यो। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा भएको T20I सिरिजको दोस्रो खेलमा नेपालले युएईमाथि एकतर्फी र शानदार जित दर्ता गरेको छ। हिजोको हारले निराश भएका नेपाली फ्यानहरूलाई आज कुशल भुर्तेलको ब्याट र सन्दीप लामिछानेको बलले उत्सव मनाउने ठूलो अवसर दिएको छ। यो जितसँगै दुई खेलको सिरिज 1-1 को बराबरीमा टुङ्गिएको छ। कप्तानको रूपमा टाइगर दिपेन्द्र सिंह एरी र घरेलु मैदानमा मुख्य प्रशिक्षक स्टुअर्ट लको यो पहिलो सुखद जित पनि हो। खेलको सुरुवात अघि नै नेपालले आज अर्कै ऊर्जाका साथ मैदान तताएको थियो, अर्थात् निकै ऊर्जाका साथ मैदानमा उत्रिएको थियो। टस जितेर पहिले बलिङ गर्ने कप्तान दिपेन्द्रको निर्णयलाई बलरहरूले सही साबित गरिदिए। खेलको पहिलो बलमै हेमन्त धामीले युएईका खतरनाक कप्तान मोहम्मद वासिमलाई रोयल डक आउट गर्दै सनसनी मचाएका थिए। वासिम जस्ता ब्याटर पहिलो बलमै आउट हुनु युएईका लागि ठूलो झट्का थियो। त्यसपछि नन्दन यादवको बलमा लोकेश बमले डाइभिङ क्याच लिँदै अङ्क सना सराफुलाई पेभेलियन पठाएपछि युएई दबावमा पर्यो। 15 रन जोड्दा 2 विकेट गुमाएको युएईको सङ्कट त्यतिमै रोकिएन। हेमन्त धामीले हरप्रीत सिंहलाई एलबीडब्ल्यू आउट गर्दै 20 रनमा तेस्रो विकेट समेत झारेका थिए। तर युएईको पारीलाई ध्वस्त पार्दै मुख्य पात्र बने सन्दीप लामिछाने। सन्दीपले आज फेरि प्रमाणित गरे कि किन उनी विश्वस्तरका स्पिनर हुन्। उनले 4 ओभरमा मात्र 6 रन खर्चेर एक मेडन सहित 3 विकेट लिएर सनसनी मचाएका थिए। सन्दीपको गुगली र लेग स्पिनको अगाडि युएईका ब्याटरहरू निरीह देखिए। खास गरी सातौं ओभरमा उनले अदिब उमासानीलाई एलबीडब्ल्यूको धरापमा पारेपछि युएईको मध्यक्रम हल्लियो। साहब आलमले सोहेब खानलाई आउट गरेपछि युएई 48 रनमा 6 विकेटको निकै नाजुक अवस्थामा पुगेको थियो। यद्यपि अक्षदीप नाथले अभिजित 53 रनको योगदान दिँदै युएईलाई 128 रनको सम्मानजनक योगफलसम्म पुर्याए। तर त्यो नेपालको आजको मुडका लागि पर्याप्त भने पक्कै पनि थिएन। 129 रनको लक्ष्य पन्छ्याउन उत्रेको नेपालले आज ओपनिङ जोडीमा परिवर्तन गरेको थियो। अर्जुन साउदको स्थानमा कुशल मल्ललाई कुशल भुर्तेलसँगै ओपनिङमा पठायो। यी दुई कुशलले सुरुवाती पावर प्लेमै 51 रन जोडेर जितको आधार खडा गरिदिए। कुशल मल्ल 19 रन बनाएर आउट भए पनि उनले टिमलाई आवश्यक मोमेन्टम दिइसकेका थिए। डेब्यू गरिरहेका युवा खेलाडी सन्तोष यादव दुर्भाग्यपूर्ण रूपमा 1 रनमै आउट भएका थिए र पनि त्यसले नेपालको लयलाई खासै फरक पारेन, अर्थात् प्रभाव पारेन। त्यसपछि सुरु भयो कुशल भुर्तेलको सो। आज कुशल भुर्तेलको ब्याटबाट मानव आगो निस्किएको थियो। युएईका कुनै पनि बलरले उनलाई रोक्न सकेनन्। कुशलले मैदानको चारैतिर आकर्षक चौका र छक्का वर्षाएका थिए। उनले मात्र 31 बलमा आफ्नो अर्धशतक पुरा गरे, जुन उनको करियरको 14औं T20I अर्धशतक पनि हो। कुशललाई साथ दिन आएका कप्तान टाइगर दिपेन्द्र सिंह एरीले पनि परिपक्व ब्याटिङ गरेर देखाए। कुशलले 57 बलमा 12 चौका र 2 छक्का प्रहार गर्दै अभिजित 84 रनको विशाल र शानदार पारी खेले। दिपेन्द्रले 23 रन जोड्दै नेपाललाई 15 ओभर 5 बलमै 8 विकेटको विशाल जित दिलाएर देखाए। आजको खेलको प्रभाव विश्लेषण गर्दा नेपालका लागि केही पक्षहरू निकै सकारात्मक पनि देखिएका छन्। हिजो आलोचना गर्नेहरूले पनि आज टिमको तारिफ गरेको देखिन्छ सामाजिक सञ्जालमा। पहिलो, कुशल भुर्तेलको लयमा फिर्ता हुनु। नेपालका लागि ओपनिङ ब्याटिङ सधैँ टाउको दुखाइको विषय बन्ने गरेकोमा आज कुशलको यो इनिङ्सले टिमलाई ठूलो राहत दिएको छ। दोस्रो, सन्दीप लामिछानेको निरन्तरता। दुई खेलमा 6 विकेट लिनुले सन्दीपको धार अझै कम नभएको प्रश्न पार्छ। तेस्रो, हेमन्त धामी जस्ता युवा बलरले सुरुवातमै विकेट लिएर दबाब सिर्जना गर्न सक्नु। यद्यपि युएईको पुछारका ब्याटरले बनाएको साझेदारीले नेपाली बलिङमा डेथ ओभरको अनुशासनमा अझै सुधार आवश्यक रहेको सङ्केत गरेको छ। तर आजको खेललाई समग्रमा हेर्दाखेरि आजको खेल पूर्ण रूपमा नेपालको नियन्त्रणमा रह्यो। जस्तो सिरिज क्लिन स्विप हुनबाट जोगाउनु र नयाँ कप्तान तथा प्रशिक्षकको नेतृत्वमा पहिलो जित निकाल्नुले नेपाली क्रिकेटमा एउटा नयाँ उत्साह पनि थपेको छ। अब आउने सिरिजहरूमा नेपालले यही प्रदर्शनलाई निरन्तरता दिन सके T20 विश्वकपको तयारी अझ बलियो हुने देखिन्छ। कुशल भुर्तेलको त्यो आक्रामक ब्याटिङ र सन्दीप लामिछानेको जादुमय बलिङले आज त्रिवी क्रिकेट मैदानमा उपस्थित हजारौं दर्शकलाई झुमाएको छ। यो जित केवल एक खेलको जित मात्रै होइन, बरु नेपाली क्रिकेटको पुनरागमनको सङ्केत पनि हो। नेपालको यो शानदार प्रदर्शनबारे तपाईँलाई के लाग्छ? कुन खेलाडीको प्रदर्शनले तपाईँलाई सबैभन्दा प्रभावित पार्यो? तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।